होइन? र सुरज सर हाम्रो रेड अनलाइनको सर त्यही हुनुहुन्छ। उहाँ पनि 20 वर्ष अगाडि, 22 वर्ष अगाडिदेखि नै चलचित्र क्षेत्रमा आबद्ध हुँदै अहिले पनि उहाँ त्यही क्षेत्रमा हुनुहुन्छ। हाम्रो भुवन सर मेरो भाइ अर्को आएको छ, मिडिया क्षेत्रलाई पनि धन्यवाद भन्न चाहन्छु। र मैले पनि एउटा नदेखेका आँसुहरू भन्ने, जाँड रक्सी खानु हुँदैन, जाँड रक्सी खायो भने यस्तो हुन्छ। म पनि रक्सी खाएर हिँडेँ, भाउजूले पनि देखायो, ऊ त्यो भाइले पनि देखायो, शिशिर पनि छ यता कतै, केशव दाई पनि यतै हुनुहुन्छ, हिराबहादुर दाई त झन् मैले सबभन्दा धेरै पिरोल्ने मान्छे यिनी नै हुन् होइन। त्यो बेलामा वान्स अपन अ टाइम होइन, अनि मैले लाउनु भएन भने हुन्छ नि, त्यो हाम्रो स्मृतिले भन्छ क्या कहिलेकाहीँ, मलाई अरू धेरै कार्यक्रममा पनि भन्छ, दुध चाहिँ नि घर घरमा पुऱ्याउनु जानुपर्छ अरे क्या, घर घरमा किनिदिनुहोस् न हजुर, एकदम बाक्लो छ, प्योर दुध हो हजुर, यो भैँसीकै दुध हो, गाईकै दुध हो भनेर घर घरमा पुऱ्याउनु जानुपर्छ अरे। अनि रक्सी चाहिँ नि भट्टी पसलसम्म खान उधारो पनि पैसा लिएर, स्वास्नीको केही पैसा चोरेर लुटेर अथवा छक्याएर झुक्याएर पनि भट्टी पसलमा रक्सी खान चाहिने, रक्सी खाने मान्छे भट्टी पसलमै त आउँछ अरे क्या होइन। यो मैले किन सन्दर्भ जोड्न खोजिरहेको भनेदेखि म भट्टीबाट मारिएको मान्छे, रक्सीले सिद्ध्याएको मान्छे, सबैलाई थाहा छ, मैले ठुलो कुरो गरेर नै पर्दैन होइन। आजको दिनसम्म पनि म प्रयास गर्दैछु, यही लाकुरी भन्ज्याङ, यही ठाउँ, यही दाईहरू, त्यही भाउजूहरू, यही हिराबहादुर दाई, ऊ त्यो रातो क्याप लाएर बसिरहेको छ, शिशिर भाइ, केशव दाई, मेरो नदेखेका आँसु भन्ने जुन जनचेतनामूलक जाँड रक्सी लागु औषध विरुद्ध जनचेतनाको लागि मेरै आफ्नो सत्य कथा र सत्य घटनामा आधारित चलचित्र 6 वर्ष 7 वर्ष भइसक्यो मैले बनाएर राखेँ, सुटिङ गरेँ। त्यो आजसम्म कसरी लाने, कुन माध्यमबाट लाने मैले थाहा नै पाएको छैन। अनि कठै कान्छी बुहारीको 52 भाग पुगिसकेको छ, अब उजेली आजदेखि चल्न लागिसकेको छ होइन। अब कता कता फिल्म आए उत्रे होइन हलमा। अनि त्यो जनचेतनामूलक रक्सी किन खान्छन् मान्छेले, दुर्व्यसनी किन हुन्छन्, लागु औषध किन प्रयोग गर्छन्, प्रयोग गरेपछि के के चिजहरू हुन्छ र त्यो चिजले बाट छुटकारा पाउनको लागि के गर्नुपर्छ, त्यो त घर घरको समस्या हो नि यार, होइन र?